Hello guys, welcome back into my channel. आज चाहिँ हामी कस्ट सिटको न्युमेरिकल सिक्न जाँदैछौँ है। सजिलो छ, गाह्रो छैन। यदि कस्ट सिटको फुल नलेज लिन चाहनुहुन्छ भने चाहिँ हामीले राखिदिइसकेका छौँ, त्यहाँ तपाईँ गएर हेर्न सक्नुहुन्छ। 2073 सेट सी क्वेसन नम्बर 21 हामी गर्न जाँदैछौँ। हेरौँ है, क्वेसन हेरौँ। यो क्वेसन हो है, 2073 set C question number 21। The detail of manufacturing and other cost are as under भनेको छ। डाइरेक्ट मेटेरियल पर्चेस दिएको छ, डाइरेक्ट वेजेस दिएको छ, एडमिनिस्ट्रेटिभ ओभरहेड दिएको छ, सेलिङ ओभरहेड दिएको छ, क्यारिज अन पर्चेस दिएको छ, direct expenses, factory overhead, carriage on sales दिएको छ। त्यसै गरी डाइरेक्ट मेटेरियल भनेर ओपनिङ र क्लोजिङ दिएको छ। वर्क इन प्रोग्रेस 30,000 र 25,000 भनेर ओपनिङ र क्लोजिङ दिएको छ। फिनिस्ड गुड भनेर 20,000 र 30,000 दिएको छ। अब यो ओपनिङ भन्यो भने के हुन्छ भन्दा opening stock of direct material हो हैन, अनि opening stock of WIP, opening stock of finished good हो है। क्लोजिङको पनि त्यही रह्यो। अब हामी यो हिसाबलाई चाहिँ सुस्तरी गर्न जाँदैछौँ, गर्न थालौँ है, गाह्रो चाहिँ छैन है। ल, 2073 सेट सी क्वेसन नम्बर 21। सुरुमा के चढाउँछ अरे कुरा?
Opening stock of raw material.
Opening stock
ल, सुरुमा चढाउनु भनेको opening stock of
stock raw material
raw material.
60,000।
हामीलाई कति दिएको छ opening stock of raw material?
60,000।
60।
Direct material भन्नु र र मेटेरियल भन्नु कुरा के हो?
र मेटेरियल एउटै हो।
एउटै हो। ल, कति छ?
60,000।
60,000। मैले के भनेको छु त भन्दाखेरि कुनै पनि हेडिङको एमाउन्ट चढिसकेपछि त्यहाँ के लगाउने रे?
डट।
डट लगाउने। किन डट लगाउने?
नबिर्सियोस्
त्यो नबिर्सियोस् भनेर।
नबिर्सियोस् नझुकियोस् भनेर। चढिसकेको एमाउन्ट चाहिँ हामीलाई चिन्न सजिलो हुन्छ नि त, त्यही भएर। अब त्यस पछाडि के चढाउने हो? Opening stock of raw material पछि
Direct material purchase.
Purchase of raw material अथवा direct material purchase, purchase of raw
material.
कति छ पर्चेस अफ र मेटेरियल?
2,40,000।
ए, डाइरेक्ट मेटेरियल पर्चेस 2,40,000।
हजार।
त्यसपछि सामान किन्यौँ, सामान किन्दाखेरि गाडी भाडाहरू लागेको छ भने त्यो पनि जोडिन्छ भने होइन, यहाँ छ नि त्यही
4,000।
Carriage on
क्यारिज अन purchase भनेर कति छ
Carriage on purchase 4,000।
4,000।
त्यो पनि जोडिनु भयो। क्यारिज अन
4,000।
Purchase
कति?
4,000।
ल, अब अर्को के चढ्छ यहाँ?
Closing stock.
Closing stock.
Less
Closing stock of raw material.
Closing stock of raw material.
closing stock of
Stock of raw material.
Raw material.
raw material
कति भने 40,000।
कति छ?
40,000।
यही डाइरेक्ट मेटेरियल 40।
40,000। हजार।
आउने पैसाले के भन्छ?
Cost of raw material consume.
Cost of raw material.
ल, cost of
Raw material
Raw material.
Raw material
consume.
कति आउँछ हिसाब गर त।
Calculator
3 lakh होला। होइन,
गरे 2,64,000।
60 प्लस 240 प्लस 4 माइनस 40, 264 होइन?
दुई चौसठी आउँछ होला।
ल,
64,000।
64,000।
2,64,000। एउटा पार्ट सक्यो होइन। अब त्यसपछि अब एड के गर्छौँ हामी?
Direct wages.
Direct wages.
Direct जति जोड्छौँ होइन। डाइरेक्ट के छ?
Wages.
Wages, direct expense.
Direct wages कति छ? डाइरेक्ट वेजेस
1,44,000।
1,44,000।
1 लाख।
44,000।
त्यसपछि
Direct expenses.
Direct expenses.
direct Expenses, डाइरेक्टसँग related सबै खालको चर्च है।
सबै चार्जेस।
कति छ?
20,000।
20।
20,000। आउने भनेको के हो?
Prime cost.
Prime cost.
ल, आउने भनेको
Prime cost.
Prime
Cost
Cost.
Cost कति आउने भयो कुरा?
164।
कहाँ 164 हो र? 264 प्लस 144 प्लस 20 गर्दाखेरि त 428 आउँछ नि।
ए, त्यो भने चार आठ 28।
कति आउने भयो?
चार 28।
4 lakh 28।
के गरेको? योसँग यो दुईटा जोडेर निकालेको है।
जोडेको।
के भयो? Prime Cost.
Prime cost.
Prime cost पछि अब हामी कहाँ जान्छौँ?
Factory
Factory overhead.
Factory
Overhead.
Factory overhead. Factory overhead भनेको के हो अरे?
फ्याक्ट्रीको
फ्याक्ट्रीमा लाग्ने खर्च।
फ्याक्ट्रीमा आउने खर्च, फ्याक्ट्रीमा लाग्ने अथवा आउने खर्च, फ्याक्ट्रीमा लाग्ने खर्च के के हुनसक्छ? फ्याक्ट्रीमा लाग्ने खर्च यहाँ भएको हेरौँ त।
फ्याक्ट्री ओभरहेड मात्र।
Factory overhead.
Factory overhead कति छ?
70,000।
कति?
70,000।
फ्याक्ट्री
ओभरहेड।
कति छ त? 70,000। अरू छ त? हेर है।
छैन।
छैन। कति आयो?
428।
428 प्लस 70।
गरेर 4,58,000।
58,000।
4 लाख
58।
यो पैसालाई हामी के भन्छौँ?
यो factory cost incurred.
Factory
cost incurred.
Cost
incurred.
Factory cost.
58 होला नि, 58 चाहिँ होला।
अनि 4 58 त लेखेको नि।
98 के?
9 98 के।
अनि तिमीहरूले 58 भने हेर, 70 होस्। ल, अब त्यसपछि अब हामी के गर्छौँ? एट नहाँसन। फ्याक्ट्री कस्ट इन्कर्ड पछि
Opening stock.
Opening stock of WIP.
WIP.
Opening
Stock WIP.
Of
WIP.
Work in
Progress.
Less
Closing stock of
closing
stock of work in progress.
Stock of work in Progress.
Progress.
कति छ ओपनिङ स्टक अफ डब्लुआइपी?
30।
30 र 25।
30 र 25। ओपनिङ कति?
ओपनिङ।
ओपनिङ 30,000, ओपनिङ 30,000। क्लोजिङ कति?
25,000।
25,000। जोडिने भनेको 5,000 होइन?
5 लाख।
ल, जोडा त कति भयो?
5,03,000।
कति?
5,03,000।
यो के हो यो?
Factory cost.
Factory cost.
Factory Cost.
Cost.
अब फ्याक्ट्री कस्ट पछि के हुन्छ पुरा?
Office
Office and administrative overhead.
ल, फ्याक्ट्री पछि हामी अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडमा जान्छौँ है। Office and ADMINISTRA
Administrative. TIT.
TIV, office and administrative Overhead.
Overhead.
Overhead भनेको के हो अरे?
खर्च।
खर्च। अब अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड भनेको कहाँको खर्च?
अफिसमा लाग्ने खर्च।
अफिसमा लाग्ने खर्चहरू। ल हेरौँ, अफिसमा के के लाग्न सक्छ त?
त्यही एडमिनिस्ट्रेटिभ।
एडमिनिस्ट्रेटिभ ओभरहेड।
ल। एडमिनिस्ट्रेटिभ ओभरहेड भनेर कति देखा?
54।
54।
54,000 हो। ल, अब जोड्ने भयो त्यो ADMINIS administrative
overhead.
Overhead कति रे?
54,000।
54,000। अरू छ?
छैन।
54,000।
5,57,000 आउँछ।
5,54,357,000। यो पैसाले के भन्छ?
त्यसलाई
यसलाई cost of production.
Cost of
production.
Cost of production भन्छ होइन? अब कस्ट अफ प्रोडक्सन पछि के गर्ने हो?
Opening stock of
Opening
stock of
Opening stock of
finish good.
Finished good. मैले तिमीहरूलाई फर्मेट किन रट्टा मारा रहेछ थाहा पायो होला नि। सब फर्मेटमा मात्रै हिँड्ने हो। Less
Closing stock of
Finish good.
Closing stock of
Finish good.
Finished
Good.
Opening कति छ हेर त।
20।
ओपनिङ 20,000, क्लोजिङ 30,000 होइन?
20।
ओपनिङ 20,000, ओपनिङ स्टक 20,000, क्लोजिङ 30,000 भनिसकेपछि माइनस कति आयो?
क्लोजिङ। 30।
10,000 होइन? 20बाट माइनस 30,000 गर्दा माइनस 10,000 आयो। भनेपछि 5,47,000। यसलाई हामी के भन्छौँ?
Total cost of goods sold.
ल, cost of goods sold, cost of
Goods sold.
Good sold, cost of good sold निस्क्यो। अब त्यसपछि के निकाल्ने हो? Add ल, selling and
Selling and distribution overhead.
Distribution overhead. Selling and distribution overhead भनेको के हो अरे?
अब बेच्दाखेरि
बेच्दा प्रडक्ट बेच्दाखेरि।
सामान उत्पादन मात्र गरेर हुँदैन, सामान बेच्न पनि के लाग्छ? खर्च लाग्छ। यस्तो हेडिङमा के के चढ्छ अरे?
एडभर्टाइजमेन्ट।
एडभर्टिजमेन्टहरू, क्यारिज आउटवार्डहरू,
Sales commission,
Bad debt.
Salesman commission, bad डेप्ट्सहरू लाग्छ होइन। अब यहाँ के के बाँकी बस्यो?
Selling overhead.
Selling overhead भनेर देखा 30,000, क्यारिज अन सेल्स भनेर 2,000 दिएको छ होइन।
2,000।
सेलिङ ओभरहेड कति रे?
30,000।
30,000।
Selling
overhead.
Selling overhead 30,000 होइन कि होइन?
हो।
त्यसपछि आएर के छ? क्यारिज अन सेल्स होइन?
अँ।
क्यारिज अन सेल्स कति छ? क्यारिज अन सेल्स 2,000 भनेपछि कति आयो?
2,000। 32,000।
32,000 आयो।
Total 579,000 total cost.
कति आयो?
579।
579000। यसलाई हामी के भन्छौँ?
Total cost.
Total cost भन्छौँ। अब टोटल कस्ट पछि के निकाल्ने हो?
Profit 20% Cost.
Eight. Profit कति भने हो?
20%।
20% on Cost.
cost.
सजिलो भयो होइन? कस्ट भन्यो भने के हुन्छ? पहिला टोटल कस्ट लेख्ने होइन? टोटल कस्ट कति? 579123 इन्टु टोटल कस्टको कति पर्सेन्ट? 20% भने होइन? भनेपछि 20 बाई 100 ए गर्ने होइन? 579को 20%, 579 इन्टु ल 20 डिभाइड बाई 100 कति आयो? 11115800 हो।
हो।
115800। ल, यो गर्दाखेरि आउने भनेको के हो?
Sales revenue.
Sales revenue कति आयो? सेल्स रेभिन्यू यो दुइटा जोड त, प्लस 579000 गर्दाखेरि 694800, 694800 00 sales revenue.
00।
यो प्रफिट निकाल्ने विभिन्न तरिका हुन्छ है। अहिले चाहिँ के गर्यो यो क्वेसनमा चाहिँ के को आधारमा निकाल भन्यो?
कस्ट।
टोटल कस्टको आधारमा निकाल भन्यो। त्यही भएर टोटल कस्टको 20% काटेर गयो। अरू बेलामा के भन्न सक्छ?
सेल्स।
सेल्सको 20% भन्छ होइन? सेल्सको 20% भएको बेलामा के गर्ने? Total cost into profit percent upon 100 minus P percent अथवा प्रफिट पर्सेन्ट गरिसकेपछि आउँछ।
P percent by P percent.
जस्तै यही 20% अन सेल्सको सरी कस्टको ठाउँमा सेल्स दिएको भए हामीले के गर्थ्यौँ? 579000 इन्टु 20 यही हो, अपन 100 यही हो, माइनस के गरिदिन्थ्यौँ?
80।
20, माइनस 20 गरिदिन्थ्यौँ होइन? आउने चाहिँ 80 हो होइन? त्यो गर्दाखेरि जति आउँथ्यो त्यही प्रफिट हुन्थ्यो। ल गाइज, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। लाइक, फलो र सेयर गर्न नभुल्नु होला। हामी फेरि क्लासबाटै होइन फेरि जोडिन्छौँ होइन? सिक्दै गएर साथीहरूलाई पनि हामी सिकाउँछौँ। सबैको दिन सफल रहोस्। ल, आजलाई चाहिँ छुट्यौँ होला है त।